सोनाम राई। अनि यो अहिले हामीले चाहिँ पहिचानको लागि तिमी पनि धेरै आन्दोलनमा होइन हिँडिरहेको एउटा योद्धा भएको कारणले यो हामीले जनतालाई पहिचान भनेर बुझाउन नसकेको कि के हो, यसमा तिमीलाई के लाग्छ? जस्तै मान्छे गोलबद्ध पनि भइरहेको छैन होइन सबै।
हो, पक्कै पनि। यो जब फागुन 17 चाहिँ एकदम विवादास्पद तरिकाले कोशी नामाकरण भयो होइन, प्रदेशको 1 नम्बर प्रदेशको, अनि त्यस पश्चात चाहिँ एक किसिमको आन्दोलनले उग्र रूप पनि लियो। एकजना हाम्रो महान शहीद लाजेहाङज्यूको निधन पनि भयो होइन।
हजुर।
अनि त्यस पछाडि उपनिर्वाचन भयो होइन, वैशाखमा 10 गते इलामको उपनिर्वाचन।
वैशाख।
त्यसमा पनि हामीले साझा उम्मेदवार, पहिचानवादीहरूको साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई उठाएका थियौँ। उहाँको सम्मानजनक मत आयो, तथापि पनि जितमा हामी पुगेनौँ। त्यसबाट हामी क्लियर हुन्छ कि यदि हामी सारा जनताहरू क्लियर थियौँ भने यो कोशी नाम आउँदैन थियो। तर यदि हामी फेरि अनक्लियर थियौँ अथवा हामी चाहिँ यो बुझ्ने प्रयास चाहिँ हाम्रो कमी थियो भने फेरि डकेन्द्र सिंह थेगिमले पनि त्यति मत ल्याउनु हुँदैन थियो,
11,000 मतले होइन, सम्मानजनक मत हो नि त।
सम्मानजनक मत ल्याउनु। अनि त्यो चाहिँ अब बढ्दो क्रममा छ। त्यसबाटै त्यही डाटा बोल्छ कि अब चाहिँ हाम्रा जति पनि पहिचानवादी साथीहरू मित्रहरू हुनुहुन्छ उहाँहरू चाहिँ यसतर्फ चाहिँ सकारात्मक, साथै उहाँहरू चाहिँ यसतर्फ चाहिँ बुझ्ने क्रममा हुनुहुन्छ।
अनि जस्तै मान्छे पहिचान सबैले चाहियो भन्छ गाउँतिर होइन, म चाहिँ अब धेरैसँग बहस गर्दा उ गर्दा होइन, तर मान्छेले यो पार्टी चाहिँ त्याग्न किन नसकेको, के कारणले?
हो,
कि पार्टीमा फाइदाजनक छ जस्तो लाग्छ?
फाइदाजनक भन्दा पनि डेभलपिङ कन्ट्री छ हाम्रो होइन। हाम्रो डेभलपिङ कन्ट्री भइसके पछाडि इन्फ्रास्ट्रक्चरहरू खासै हाम्रो गतिलो छैन, विकासको पूर्वाधारहरू हाम्रो अलिकति कमसल नै छन् अथवा निर्माणाधीन अवस्थामा भनौँ, कमसल नभनौँ त्यसलाई होइन, निर्माणाधीन अवस्थामा छ। र त्यसको निम्ति चाहिँ राज्य र समाज चाहिँ एक आपसमा जोडिनु पर्ने हुन्छ। त्यो जोडिनुको निम्ति चाहिँ विद्यमान अवस्थामा अब हाम्रो प्रदेश 1 को त्यो पनि पहाडी क्षेत्रहरूमा होइन, यहाँनिर चाहिँ तपाईँको पार्टीहरूको चाहिँ सङ्गठनहरू चाहिँ अलिकति मजबुतै छ। पार्टी सङ्गठन बिना चाहिँ लगभग केही पो गर्न सकिँदैन कि जस्तो पनि छ। त्यस कारणले गर्दाखेरि व्यक्तिहरू धेरैजना अहिले सचेत चाहिँ भइसक्नु भएको छ पहिचानको विषयमा, तर पनि खुलेर लाग्न सक्नुहुन्न, किनभने त्यो चाहिँ असर चाहिँ उहाँहरूमा प्रत्यक्ष पर्ने देखिएको कारणले गर्दाखेरि।
भनेपछि यहाँदेखि पहिचानको एउटा उम्मेदवारी 84मा अब होइन उठ्यो भने उसले जित्न सक्ला या नसक्ला, के लाग्छ?
हजुर हजुर। अब यो असम्भव भन्ने कुरा चाहिँ केही हुँदैन। अझ राजनीतिमा त राजनीति भनेको खेल्ने सम्भावनाको खेल हो र असम्भव भन्ने कुरा केही हुँदैन राजनीतिमा होइन।
हजुर।
अनि यो पहिचानको विषय पनि एउटा राजनीतिक विषय भएकोले गर्दाखेरि यहीँको समाज, यहीँको भूगोल, यहीँको इतिहासलाई चाहिँ स्थापित गर्ने कुरा भएकोले गर्दाखेरि र यहीँको जनताहरूमा पनि त्यो चेतना पछिल्लो समयमा तीव्र रूपमा विकास हुँदै गरेको देख्दाखेरि चाहिँ सायद मेरो विचारमा जित्छ भन्ने मैले आशा लिएको छु।
अनि अन्तिममा यहाँलाई एउटा क्वेसन,
हजुर,
हामीले यत्रो पहिचानको लागि आन्दोलन त उता गरिरहेको छौँ होइन, तर पनि हाम्रो क्लियर रूपमा यहाँका सबैलाई थाहा छ कि किराँत एउटा सभ्यता हो, जात होइन भनेर। अनि यहाँको बाहुन छेत्रीले हामी बाहेक कोही मान्छे नै होइन भन्छ, यस विषयमा के छ? यो एउटा दम्ब लिइरहेको छ होइन, यस विषयमा यहाँको भनाइ के छ त?
तपाईँको क्वेसन अलिक मैले बुझिनँ। दम्ब चाहिँ कसले यहाँका?
बाहुन छेत्री जुन शासक सत्तामा छ होइन, त्यहाँको बाहुन छेत्री हामी बाहेक अरू मान्छे नै छैन भन्ने त्यो एउटा दम्ब खडा गरेको छ।
हजुर, होइन,
उनीहरूले त के भन्नु थियो, किराँत एउटा मेरो सभ्यता हो भन्ने हुनुपर्थ्यो नि त होइन।
हजुर,
जस्तै मलाई लाग्छ उनीहरूको चाहिँ भाषाहरू अब संस्कृतबाट आउँछ होइन, नौरान पुरेतले गर्छ, त्यो उनीहरूको जातको कुरा हो। तर यहाँको उसको संस्कृति, उसको भाषा, उसको यो ठाउँलाई माया गर्ने होइन त्यो, अनि उसको सोच यहाँको सभ्यताले बनेको छ नि होइन र?
त्यो पक्कै पनि हो, त्यसमा कुनै फरक मात्रै छैन। जुन तपाईँले कुरा उठाउनुभयो ब्राह्मण समुदाय हिन्दू समुदायको कुरा, उहाँहरूकै संस्कृतमा पनि एउटा किराँते देश होइन भन्ने, एउटा नेपाली देश किराँते राज्य, त्यस्तो के एउटा समथिङ शब्द रहेछ।
त तिमी
अझै अब नेपालकै इतिहास पनि हामीले हेर्ने हो भने होइन, त्यहाँनिर पनि किराँत राज्यले चाहिँ किराँत शासन चाहिँ सबैभन्दा सर्वाधिक लामो शासन भएको भन्ने कुरा उहाँहरूले पनि त स्वीकार्नुहुन्छ होइन।
हजुर। हो, होइन कतिले त बोलिसक्नु भयो नि त, जस्तो खगेन्द्र सङ्ग्रौला, युवराज सङ्ग्रौला त खुलेर बोलिसक्नु भयो त उहाँहरूले त अब म जातले बाहुन भए पनि किराँत मेरो सभ्यता हो भनेर त भनिसक्नु भएको छ नि त होइन।
तपाईँ हजुर हो, पक्कै पनि। यो यस्तो पनि होला, मलाई जहाँसम्म लाग्छ जुनसुकै देशमा पनि सत्तामा भएका जति पनि वर्ग हुन्छ, शासकहरू हुन्छ, उनीहरूले चाहिँ जनताहरूमा चाहिँ केही दमन, केही उनीहरूले चाहिँ शोषण गरिरहेको हुन्छ र त्यसको एउटा असर पनि यो जुन हाम्रो प्रदेश 1 को नामाकरणको चाहिँ जुन एउटा गलत नामाकरण भएको छ होइन, त्यो हुनमा चाहिँ त्यसको पनि म चाहिँ हात देख्छु। किनभने यहाँको अधिकांश शासकहरू तपाईँले भने जस्तै फरक क्षेत्री ब्राह्मण समुदायबाट हुनुहुन्छ होइन।
हो,
अनि उहाँहरूले पनि पछिल्लो समयमा जे होस् जहाँसम्म लाग्छ त्यति साह्रो साथ दिइराख्नु भएको छ।
हामीलाई साथ दिइरहेको छ होइन र।
उहाँहरूले पनि खुलम खुला भनिराख्नु भएको छ कि अब चुनावमा गएर निर्वाचन मार्फत दुई तिहाई लिएर नाम सच्याइ भइगयो भन्नुभएको छ। त्यो हिसाबले देख्दाखेरि त त्यो बाटो सरासर खुल्ला छ। त्यसमा अब सचेतन चाहिँ हामी आफै, हामी जति पनि किराँती पहिचानलाई माया गर्ने हामी पक्षधर छौँ होइन, यो विषयलाई चाहिँ हामीले चाहिँ अझ स्पष्टीकरण दिएर जनताहरूमाझ किराँत खास के हो त, किराँत एउटा जाति विशेष हो त, एउटा यो चाहिँ धर्म विशेष हो त, होइन नि, एउटा सभ्यता हो।
हजुर, होइन नि त, एउटा सभ्यता होइन।
यसमा सबै अट्छ, अटाउनु पर्छ, अटेका छन् भन्ने कुरालाई चाहिँ क्लियर बनाउनुपर्छ जस्तो लाग्छ।
अनि किराँत त्यो त अवस्था किराँत सभ्यताले के भन्छ भने त्यो त होइन, एउटा रुखलाई पनि पूजा गर, खोलालाई पनि पूजा गर, जीव जन्तुलाई पनि पूजा गर, गाईलाई पनि पूजा गर, कुखुरालाई पनि पूजा गर, सबै भन्छ नि त।
हजुर,
यही एउटा उ थियो नि त होइन किराँत सभ्यतामा त। अनि यही सभ्यतादेखि पहिलो राजा, यो देशलाई पहिलो राजा दियो सङ्गठित राजा एलमराङ। यहीँबाट पनि सबैलाई क्लियर हुनुपर्ने हो कि किराँत एउटा सभ्यता हो। यदि कसैले पनि किराँत सभ्यता होइन भन्ने बुझ्छ भने त्यो चाहिँ एकदम मूर्खता हो नि त होइन। त्योभन्दा मूर्खता यो दुनियाँमा केही नै हुँदैन, होइन र?
त्यसो पनि भनिहाल्नु मिलेन, सबैको अब बुझाइको लेभल फरक हुन्छ होइन, उहाँहरूले पछि बुझ्नु होला भन्नु पर्ला, तर बुझ्न चाहिँ जरुरी छ।
होइन, हजुर,
किनभने किराँत इतिहास भन्ने एकदम विराट इतिहास हो होइन, नेपालको सर्वाधिक लामो र
बुझ्नु जरुरी छ नि त। हो, होइन पहिले पनि यो देशको थियो नि त, ओल्लो किराँत पल्लो किराँत माझ किराँत थियो नि त यसमा।
हो यो देश, यो भूगोल यही क्षेत्रको थियो होइन। त्यो कुरा धेरै पुरानो पनि होइन, राणा शासनकै कालमा पनि त्यो कुराहरू चाहिँ लेखेको चाहिँ त्यति बेलाको होइन, त्यो तिरोहरू तिरेको रसिदहरू अझै पनि फेला परिरहेका छन्, छ्यास छ्यास्ती छन् होइन।
अझै पनि छ नि त। हजुर,
अब उदार चित्तले होइन यहाँका शासन वर्गहरूले र यहाँका पहिचान प्रेमीहरूले पनि यस विषयलाई चाहिँ अङ्गीकार गरेर चाहिँ अगाडि बढ्नुपर्छ र यो बिग्रिएको इतिहासलाई होइन, जसरी एउटा केटाकेटीले कुनै अक्षरहरू कोर्दै गर्दाखेरि बिग्रियो पछाडि चाहिँ उसले इरेजरले मेटेर त्यसलाई चाहिँ सच्याउँछ, त्यसरी यसलाई चाहिँ सच्याउनुपर्छ भन्छु म। र यो सच्चिनेवाला चाहिँ यसमा पूर्ण विश्वास पनि छु, पूर्ण विश्वास।
पूर्ण जस्तो यहाँलाई छ होइन त। भनेपछि अब यहाँहरूलाई मेरो अफिसमा आएर होइन अब समय यहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ होइन। फेरि आगामी दिनमा म यहाँको इन्टरभ्यू लिनु पाइरहेको है त।
हुन्छ, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ मेरो विचारहरू तपाईँको च्यानल मार्फत राखिदिनु भएको निम्ति होइन, राख्ने समय दिनुभएको निम्ति धन्यवाद छ।
हजुर, हस्।
हस्।